प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जाजरकोट भूकम्पमा परी 3600 घरमा क्षति, 2700 घर आंशिक र 905 घर पूर्ण रूपमा भत्कियो। जाजरकोट भूकम्पपीडितलाई राहत वितरणमा संघ सरकारले सहयोग नगरेको कर्णाली सरकारको आरोप, 7,500 घर परिवार विस्थापित। सर्वदलीय सरकारको पहल भइरहेको कोशी सरकारको दाबी, एमाले बाहिरिएसँगै कार्की नेतृत्वको सरकार संकटमा। र साउनदेखि अवरुद्ध सिद्धार्थ राजमार्गको सिद्धबाबा सुरुङ मार्गको काम सुरु, क्षतिको अवस्था हेरेर थप काम गरिने। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक दाङमा फूल खेती फस्टाएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। आन्तरिक पर्यटन प्रवर्धनका लागि सहकार्यको अभियान लिएर पोखराका पर्यटन र होटल व्यवसायीहरूको समूह धनकुटा पुगेको छ। यो समूह चितवन, जनकपुर, विराटनगर, बिर्तामोड हुँदै धनकुटा पुगेको हो। धनकुटा पुगेको पोखराका व्यवसायीले पर्यटकीय गन्तव्य, तिनको विकास र विस्तार, समस्या र सम्भावनाका विषयमा सरोकारवालासँग छलफल समेत गरेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरी अमेरिका भ्रमणमा निस्किएका छन्। त्यहाँ आयोजना हुने the Assembly State of New York र अल्बेनिक 30औं डिस्ट्रिक्टका दुईवटा कार्यक्रममा सहभागी हुन आइतबार मुख्यमन्त्री चौधरी त्यसतर्फ प्रस्थान गरेका हुन्। अमेरिका भ्रमणका क्रममा हुने छलफलबाट लुम्बिनी प्रदेशको आर्थिक, सामाजिक र पर्यटन क्षेत्रको विकासका लागि टेवा पुग्ने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। चौधरीले आफ्नो अनुपस्थितिमा लुम्बिनीको कार्यवाहक मुख्यमन्त्री अर्थमन्त्री धनबहादुर मास्केलाई तोकेका छन्। भान्सामा बाल्ने दाउराबाट निस्कने धुवाको प्रभावबाट हुने मानिसको स्वास्थ्यमा हुने क्षति न्यून गर्न बाराका दुईवटा वडालाई धुवारहित वडा घोषणा गर्ने अभियान सुरु भएको छ। पहिलो चरणमा जितपुर, सिमरा उपमहानगरका दुईवटा वडालाई धुवारहित बनाउन अभियान सुरु गरिएको हो। भान्साबाट निस्कने धुवाको प्रभावका कारण नेपालमा वर्षेनी 24,000को ज्यान जाने गरेको तथ्याङ्क सार्वजनिक गर्दै उक्त मृत्युदर घटाउन यो अभियान सुरु गरिएको आयोजक संस्थाले जनाएको छ। प्रथम वीरगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो दिनको खेलमा आइतबार सङ्कटा क्लब काठमाडौँ विजय भएको छ। सङ्कटाले चर्च बोइजलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। आदर्शनगर खेल मैदानमा भएको खेल जितेसँगै सङ्कटा सेमिफाइनलमा प्रवेश गरेको छ। सङ्कटाको जितमा समीर राई र नरेश हमाल 1-1 र विदेशी खेलाडी फोफानो फोडे 2 गोल गर्न सफल भए। सोमबार नेपाल पुलिस क्लब र क्लाइभ हाउस डमडम कलकत्ता बीच प्रतिस्पर्धा हुनेछ। हामीसँग बाँकी नै छन्। प्लास्टिकका फूलको बिक्रीमा लगाइएको प्रतिबन्धले दाङमा फूल खेती फस्टायो, नक्कली फूल र माला घटे। र सर्वदलीय सरकारको पहल भइरहेको कोशी सरकारको दाबी, एमाले बाहिरिएसँगै कार्की नेतृत्वको सरकार संकटमा।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा झण्डै 7,000 घर परिवार विस्थापित भएका छन्। कर्णाली प्रदेश सरकारले 7,000 घर परिवार विस्थापित भएको उल्लेख गर्दै उनीहरूलाई राहत वितरण गर्न संघीय सरकारले सहयोग नगरेको आरोप लगाएको छ। सुर्खेत स्थित विश्व खाद्य कार्यक्रमको गोदाममा संघीय सरकारका त्रिपाल लगायतका राहत सामग्री भए पनि तिनीहरूलाई वितरण गर्न लिखित आग्रह गर्दा समेत गृह मन्त्रालयले समन्वय नगरेको प्रदेश सरकारको दाबी छ।
प्रधानमन्त्री आउनुभयो, सबै कुरा हेर्नुभयो, उद्धारमा असाध्यै राम्रो चाहिँ पहल कदमी लिनुभयो, गर्नुभयो। तर गृह मन्त्रालयको तर्फबाट चाहिँ राहतका सामग्रीहरू पठाउने वितरण गर्ने सन्दर्भमा चाहिँ के भन्दाखेरि गृह मन्त्रालय हैन त्यति धेरै जिम्मेवार बनेर काम नगरेको जस्तो चाहिँ मलाई महसुस भएको छ। त्यसकारण अझै पनि म के आग्रह गर्छु भन्दाखेरि चाहिँ गृह मन्त्रालयको तर्फबाट ती पीडितहरूका लागि हैन राहतका कामहरू चाहिँ द्रुत ढङ्गले गर्नुपर्छ। यद्यपि 700 चाहिँ थान लजिस्टिकहरू चाहिँ गृह मन्त्रालयले अहिले पठाएको भन्ने छ, त्यो अपर्याप्त नै हुन्छ। तत्काल हामीले पठाउनु पर्ने कुरा जो थियो त्यो हामीले पठाउन सकेनौँ।
आइतबार बसेको प्रदेश विपद व्यवस्थापन समितिको आपतकालीन बैठकले एकद्वार प्रणालीबाट पीडितलाई राहत उपलब्ध गराउन र उनीहरूको पुनर्स्थापनामा सहयोग गर्न साझेदार सङ्घ संस्थाहरूलाई आग्रह गरेको छ। भूकम्पपछि उद्धार समयमै भए पनि राहत वितरण प्रभावकारी हुन नसकेको आरोप लागेको छ। तिनै तहका सरकार, दात्री संस्था र व्यक्तिहरूले दिएको राहत सामग्री सदरमुकाममै थन्किएर बसेको छ। भूकम्पमा परी जाजरकोटमा मात्रै 3650 घरमा क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटको प्रारम्भिक तथ्याङ्क अनुसार भूकम्पका कारण 905 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 2745 घरमा आंशिक क्षति पुगेको छ। प्रमुख जिल्ला अधिकारी सुरेश सुनारका अनुसार सबैभन्दा धेरै भेरी नगरपालिकामा 344 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। नलगाड नगरपालिकामा 200, छेडागाडमा 100, कुसे गाउँपालिकामा 95, बारेकोट गाउँपालिकामा 160, शिवालय गाउँपालिकामा 1 र जुनी चाँदे गाउँपालिकामा 5 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। भूकम्पका कारण जाजरकोटमा मृत्यु भएका 105 जना मध्ये सबैभन्दा धेरै नलगाड नगरपालिकाका छन्। प्रमुख जिल्ला अधिकारी सुनारका अनुसार नलगाड नगरपालिकामा मात्रै 55 जनाको मृत्यु भएको छ। नलगाडकै चिउरी गाउँमा 5 बालबालिका सहित 13 जनाको मृत्यु भएको छ। 198 घरधुरी भएको चिरी गाउँ दलित बस्ती हो। शुक्रबार राति 11:47 जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। कोशीमा सर्वदलीय सरकारका लागि पहल भइरहेको प्रदेश सरकारले जनाएको छ। एमाले सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारले सर्वदलीय सरकारको पहल सुरु गरेको हो। सरकारका प्रवक्ता रहेका बिना विभागीय मन्त्री शमशेर राईले सरकारलाई सर्वदलीय र सहमतीय स्वरूप दिनको लागि माओवादी र नेकपा एसलाई सरकारमा सहभागी गराएको दावी गरेका छन्। उनले भिन्न भिन्न पार्टीको सरकारमा प्रतिनिधित्व गराएर सहमतीय सरकारको अभियान सुरु गरेको जिकिर गरेका छन्।
अहिलेको मुख्यमन्त्रीले यो सरकार निर्माण गर्दै गर्दा निर्वाह गर्ने भूमिका निर्वाह गर्नुहुने एमालेका सांसदज्यूहरूलाई अझ जिम्मेवार बनाएर लाने, सरकारमै सहभागी गराएर लाने भन्ने कुरा उहाँले क्लियर राख्नु भएको छ र त्यसको लागि मुख्यमन्त्रीले अहिले पनि प्रयत्न गरिराख्नु भएको छ, उहाँहरूसँग संवाद गरिराख्नु भएको छ।
एमालेको समर्थनमा मुख्यमन्त्री बनेका नेपाली कंग्रेसका कार्कीले कार्तिक 17 गते माओवादी केन्द्रका गणेश उप्रेती र एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई मन्त्री बनाएको भोलिपल्टै बिना विभागीय मन्त्री बनेका राम राणा मगरलाई राजीनामा दिन लगाएर एमाले सरकारबाट बाहिरिएको छ। मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन एमालेका सांसदहरूले एकल वा सामूहिक रूपमा फिर्ता लिएको अवस्थामा उनले फेरि विश्वासको मत लिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा कार्कीको पक्षमा कंग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एसका 4 र जसपाका 1 सहित सत्ता गठबन्धनको पक्षमा 47 मत पुग्छ। तर एमाले फेरि उपसभामुख सृजना दनुवारलाई बैठकको दिन अनुपस्थित गराएमा कंग्रेसकै ज्येष्ठ प्रदेशसभा सदस्य गयानन्द मण्डलले सभाको अध्यक्षता गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा मुख्यमन्त्री कार्कीले विश्वासको मत गुमाउने र कोशी प्रदेश मध्यावधि निर्वाचनको अवस्थामा जाने देखिन्छ। यसैबीच कोशी प्रदेश सभाको बैठक सोमबार दिउँसो 1 बजे बस्ने तय भएको छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। वर्षायाममा पहिरो खसेर गत साउनदेखि निर्माण अवरुद्ध सिद्धार्थ राजमार्ग स्थित सिद्धबाबा सुरुङ मार्गको काम सुरु भएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान स्थित रामापिथेक्स पार्क र पाल्पाकै माथिल्लो सिद्धबाबा क्षेत्रमा सुरुङ मार्गको काम सुरु भएको हो। सुरुङ मार्गको दुवैतर्फका प्रस्थान बिन्दु क्यानोपी पहिरोले भत्काएपछि काम अवरुद्ध बनेको थियो। डाँडाबाट खसेको ठूलो ढुङ्गा माटोसहितको पहिरोले बन्दै गरेको संरचनामा क्षति गरेको हो। क्षति पुगेको ढोका निर्माणको काम सुरु गरिएको निर्माण company China State Construction Private लिमिटेडले जनाएको छ। वर्षा अघि नै टनेलभित्र छिरेर काम गर्ने योजना भए पनि सुरुङ मार्गभित्र पसेर काम गर्ने तयारी असफल भएको सिद्धबाबा सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। सुरुङको दक्षिण र उत्तरतर्फको ढोका माथिबाट खसेको पहिरो लगायत ढुङ्गा हटाएर क्यानोपी बनाउने काम भइरहेको छ। यसअघि बनाइएको टनेलको ढोकाको क्षतिको अवस्था हेरेर थप काम गरिने निर्माण कम्पनीले जनाएको छ। सिद्धबाबा क्षेत्रमा 7 अर्ब 34 करोड 21 लाख रुपियाँ लागतमा सुरुङ मार्गको निर्माण काम सुरु भएको हो। सुरुङ मार्ग 1126 मिटर लामो रहेको छ। दाङका स्थानीय तहहरूले चाडबाडका बेला प्लास्टिकका फूल तथा माला बिक्री नगर्न सार्वजनिक सूचना जारी गरेका छन्। अटेर गरे कारबाही गर्ने स्थानीय सरकारको चेतावनीपछि दाङका बजारमा प्लास्टिकका फूल तथा माला देखिन छाडेका छन्। यो निर्णयले स्थानीय स्तरमा फूल खेती गरेका किसान आफ्नो उत्पादनले बजार पाउनेमा आशावादी देखिएका छन्।
चाडबाड नजिकिएसँगै दाङका बजारमा झिलिमिली देखिने प्लास्टिकका फूल तथा मालाहरू यसपटक भने फाटफुट्ट मात्रै देखिएका छन्। फूलको बढी खपत हुने पर्व तिहार नजिकिँदै गर्दा जिल्लाका स्थानीय तहहरूले तिहारमा प्लास्टिकका फूलका माला प्रयोग नगर्न सार्वजनिक सूचना जारी गरेसँगै बजारमा नक्कली फूलमाला देखिन छाडेका हुन्।
बजारमा आइरहेको चाहिँ प्लास्टिक जन्य वस्तुहरूलाई चाहिँ के निषेध र नियन्त्रण गर्ने र पुष्प उत्पादकहरूलाई प्रोत्साहन गर्ने र बजारको प्रविधिकरण गर्ने भन्ने उद्देश्यले हामीले चाहिँ एउटा सूचना पनि गर्यौँ र अहिले दैनिक रूपमा माइकिङ पनि गरिरहेछौँ।
जिल्लाका तुलसीपुर उपमहानगरपालिका, लमही नगरपालिका, राप्ती र गढवा गाउँपालिकाले स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न कृत्रिम फूलको प्रयोग नगरी प्राकृतिक फूलमालाहरू प्रयोग गर्न आह्वान गरेका छन्। यो निर्णय कार्यान्वयन गराउन अनुगमनलाई प्रभावकारी बनाइएको पालिकाहरूको दाबी छ।
यहाँको जनताको आर्थिक सँग जोडिएको विषय भएको हुनाले हामी त्यस्तो बाहिरबाट आयातित वस्तु अथवा चाहिँ प्लास्टिकको मालाहरू बिक्री वितरण गरेको पाएमा पनि हामी नियमअनुसार चाहिँ तपाईँको व्यवसायहरूलाई कारवाही गर्ने पनि नीति अवलम्बन गरेका छौँ।
छिटफुट मात्रै खेती हुने हुँदा विगतमा दाङमा आवश्यक पर्ने फूल बाहिरी जिल्लाबाट ल्याउनु पर्ने अवस्था थियो। तर गत वर्षदेखि फूल खेतीमा किसान मात्रै नभई सरकारी तथा निजी विद्यालयहरू समेत सक्रिय भएपछि उत्पादन बढेर जिल्ला फूलमा आत्मनिर्भर बनेको छ।
तुलसीपुर उपमहानगरपालिकाभित्रकै फुलले दाङको बजार धान्ने अवस्था छ र त्यो धानेर पनि अहिले चाहिँ हामीले पुष्पहरू चाहिँ काठमाडौँ, बुटोल, नेपालगञ्ज लगायतको सहरहरूमा निर्यात गरिरहेछौँ।
हामीले चाहिँ पढाइ सँगसँगै व्यवसायमा पनि लाग्नुपर्छ भन्ने हिसाबले करिब 7 कट्ठा जग्गामा फुलखेती व्यवसाय सुरु गरेका छौँ।
पालिकाहरूले फूल खेती गर्ने किसान र उपभोक्ता दुवैको हितका लागि भन्दै फूल खेती गर्ने किसानको विवरण सार्वजनिक गर्नेदेखि मूल्यमा एकरूपता ल्याउने सम्मका प्रयास गरेका छन्। फूलको एउटा मालाको न्यूनतम 100 रुपैयाँ र प्रति किलो 300 रुपैयाँ मूल्य निर्धारण गरिएको छ। जिल्लामा हाल 35 बिघामा व्यावसायिक रूपमा फूल खेती हुँदै आएको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
सिन्धुपाल्चोकको चौताराका नेवार समुदायका युवामा परम्परागत धिमे बाजा सिक्ने लहर चलेको छ। नयाँ पुस्तामा सिप हस्तान्तरण नहुँदा लोप हुने अवस्थामा पुगेको धिमेको कलात्मक धुन अचेल नेवार समुदायले मनाउने हरेक पर्वमा गुन्जिन थालेको छ।
धिमे नेवार समुदायको परम्परागत बाजा हो। सिन्धुपाल्चोक चौताराको टोल टोलमा यतिबेला धिमे बाजा गुन्जिँदैछ। आफ्नो भाषा, वेशभूषा र संस्कृति जगेर्ना गर्ने उद्देश्यले चौताराका नेवार समुदाय यतिबेला धिमे बाजा, मादल र झ्यालीको कलात्मक धुन संरक्षणमा जुटेका छन्।
यो चाहिँ हाम्रै संस्कृति हो, हामीले बचाउनु पर्छ भन्ने लागेर अनि यहाँको अङ्कलहरूसँग कुरा गरेर पछि अनि हामीले बाहिरको मान्छेसँग सिकेर अहिले फेरि हामी यहाँ सिकाउँदैछु।
बाबु बाजेले नजानेको धिमे बजाउने कला यहाँका युवाले 5 वर्षअघि भक्तपुरका मान्छेसँग सिकेका थिए। त्यतिबेला धिमे बजाउन सिकेकाहरूले अहिले अरूलाई सिकाउँछन्। आफ्नो समुदायको बाजा बजाउन नआउँदा खिन्न लाग्ने गरेको उनीहरूको विगतको अनुभव छ। तर अहिले नेवार समुदायको जात्रा, पर्व, संस्कृतिको महोत्सवमा धिमेले रौनक ल्याएको छ।
यो धिमे बाजाहरू भनेको हाम्रो संस्कृति, हाम्रो पहिचान हो भनेर चाहिँ हामी आफैले सिकेर यसको संरक्षण गर्नको लागि चाहिँ आफूले सिकेर पनि बजाउँछौँ र त्यस्तै गरेर अरूलाई पनि सिकाउने पनि गर्छौँ।
धिमे नेवार समुदायमा सबै शुभ कार्यमा बजाइने बाजा हो। सुरुमा 7-8 जनाबाट सुरु भएको धिमे बाजा सिक्ने अभियानमा आफ्नो मौलिकताप्रतिको मोह बढ्दै जाँदा 500 भन्दा बढी सहभागी छन्।
हाम्रो देश आफ्नो आफ्नै किसिमको जातिहरू, आफ्नै किसिमको संस्कृति, कला, रहन सहन छन् र त्यो नै हामीहरूको राष्ट्रिय पहिचान हो। त्यो पहिचान गुम्यो भने हामी पहिचान विहीनका हुन्छौँ।
कुनै पनि प्रकारको पर्वहरूमा चाहिँ धिमेले चाहिँ आफ्नो महत्त्वपूर्ण स्थान ओगटेर नेवार समुदायमा चाहिँ आफ्नो विशेष भूमिका निभाएको पाउँछौँ।
अचेल सिन्धुपाल्चोकका नेवार समुदायमा दशैं, तिहार, महापूजा लगायतका चाडपर्वमा मौलिक बाजा बजाउने र हर्षोल्लासका साथ मनाउने चलन पुनर्स्थापित भएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.